कुरो हो, एकपल्टको कुरो हो। यो ठाडो बाटो छ नि होइन, यो पहिलेको मूल बाटो होइन र? त्यो त्यति बेला हाम्रो पालाको कुरो हो, अहिलेको त होइन। हाम्रो पालामा यो ठाडो बाटो धेरै मान्छेहरू हिँड्थे। हेर्नु, पहिले गाडी बाटो पनि थिएन, यताबाट चाहिँ जाने, ए कहाँ कहाँदेखि आउने मान्छे हिँड्थे। एक दिनको कुरो हो, हाम्रो पालाको है, अहिलेको होइन, हाम्रो पालाको कुरो, उहिलेको कुरो, हाम्रो पालाको। म धेरै पहिलेको हो, हाम्रो पालाको त्यस्तो कुरो थियो। के भयो भन्नुहुन्छ भने मेरी आमा, त्यो बाटामा एक दिन चैतको बेला थियो, चैत वैशाखको बेला। तर यहाँ त चैत वैशाखमा पनि जाडै हुन्छ होला है, यस्तो हालचाल छ। अब चैत वैशाखको बेला थियो, गर्मी अत्यन्तै धेरै। अचेल चाहिँ यहाँ ठाउँ ठाउँ पानी होला, नभए त्यति बेला बाटामा पानी पनि थिएन। यो बाटामा थियो, धारा बाटामा थियो, त्यसो अर्कै ठाउँ थियो कि क्या, म झुक्किएछु क्या। बाटामा पानी पनि रहेनछ अरे। मान्नुहोस्, त्यो पानी नजन्मिकनको कुरो, त्योभन्दा पहिलेको धारै थिएन। अब त्यहाँबाट मान्छे आउने जाने गर्थे। एक दिन के भएछ भन्नुहुन्छ भने गर्मीले एकदम धेरै पीडा पाएको, समय पनि त्यस्तै, गर्मी पनि अत्यन्तै धेरै भएको। एकजना चुरौटे, कुरा धेर गर्ने कुरौटे, चुरा बोकेर हिँड्ने चुरौटे, ती के गरेछन् भन्नुहुन्छ भने चुराको ढाकर बोकेर होइन, ढाक र एकजना चाहिँ आएछन्, अथवा त्यो पनि छोड्यो, धरानबाट नुन लिएर आएछन्। यति एक धोक्रो नुन बोकेर आए, 10 पाथी नुन होइन, नुन लिएर आए। अब जसै लिएर आए, आएर त्यहाँबाट अनि तलबाट माथिसम्म आउनको लागि बाटामा खै खै गर्दै घरि त तक्लाङ यसो अड्याउँदै आउँदै थिए। अलि माथि त्यहाँ चौतारामा आइपुगेपछि अनि त्यहाँबाट थपक्क भारी बिसाए चौतारामा। भारी बिसाएर अनि त्यहाँबाट यसो टोपी झिकेर यसो गरेर मुख पुछेर होइन, गर्मी भएर अनि त्यही टोपीले यो गरेर हम्किँदै थिए। अब त्यति बेलै उनलाई मन लागेछ अर्थकै, अनि यसो गोजी हेरे, गोजी हेरेर यसो निकाल्ने रोइनछ। हेर्नु है, यसो हेरेर टकटक्याएको रोइन्छ, एक खोराक पनि छैन, हेर्नु छैन। अब बिचरा धिक्कार यस्तो जुनी, यति पनि खान पाइनँ भनेर दुखी भएर बसेका थिए। अब फेरि त्यो खाने मान्छेलाई, यो खाने मान्छेलाई, यो खाने मान्छेलाई एकछिन भेटेन भने के हुन्छ, ढुङ्गो खाउँ कि माटो खाउँ हुन्छ अरे, हुँदैन त्यस्तो। अनि अब बिचरा खान नपाएर एकदम व्याकुल भइरहेको थिए, के गरौँ के गरौँ भइरहेको थियो। त्यति नै बेला मेरी आमा के भयो भन्नुहुन्छ भने उताबाट राजाको सवारी आयो। गुरुदेव, राजाको सवारी, महाराज आउनुभयो। अब राजाको सवारी भएपछि त गाउँका मुखियाहरू, ठुला ठालुहरू, ए बाटो छोड बाटो छोड भन्दै अगाडि पछाडि कुदिरहेछन् के सबै, हजुर हजुर भन्यो। यहाँ पनि हाम्रा यी गाउँले राजाहरू आयो भने भन्छ नि, अगाडि पछाडि यति लाइन लाएर आउँ आउँ गर्दै हिँड्छन्। त्यस्तै राजा ढक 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 आउनुभयो। केमा त भन्नुहुन्छ भने त्यो घोडामा चढेर अगाडि पछाडि हिँडेका छन् सबै, बाटो छोड भन्दै। बिचरा ऊ भरिया बाटामा बसेको थियो। राजा आउनुभयो, बाटो छोड भनेपछि अलि परतिर सरेर खै खै गर्दै यसै टोपीले हम्किँदै बसिरहेछन्। उनको मन चाहिँ कहाँ त, राजा साजा को मतलब होइन, उनलाई चाहिँ त्यही भयो हुन्थ्यो भन्ने लागिरहेको छ क्या, एक खरा पनि पाइएन हेर्नु होइन, त्यही खान पाए हुन्थ्यो भन्ने भइरहेको छ मनमा। अब दिनभरि खान नपाएको, गोजीबाट भारी पिसाएर निकालेर हेर्दा पनि छैन, खान पाइएन, एकदम दुखी भएछन्। अब दुखी भएर चाहिँ के गरौँ के गरौँ भइरहेको थियो। राजा टक्क आइपुग्यो। राजाले देख्यो, हो गरिब मान्छे, दुखी मान्छे, खैया गरेर यत्रो भारी बोकेको छ होइन, यसो हम्किरहेछ। अनि राजाले भने ओर्लेर, रोक रोक घोडा भने, घोडा रोकियो। राजाहरूले कहाँ हो घर भनेको, मेरो त श्यामशिलातिर भनिदियो होइन, मेरो त कहाँ हिँडेको भनेको, म त उहाँबाट आएको भारी बोकेर। कति कमाउँछु भने, कति कमाउँछु हजुर, 2 पैसा कमाउँछु भन। बिचरा राजालाई माया लाग्यो, राजालाई माया लाग्यो। अब राजाले के भने भन्नुहुन्छ भनेदेखि, माग के माग्छौ भनेर भने राजाले, होइन माग के माग्छौ भनेको। अब बिचरा उसलाई त के छ भने तल तल लागेको लागै छ हेर्नु। अघिदेखिको ऊ के भन्छ भने महाराज दिनु नै हुन्छ भने एक खराक बनाइदिनुहोस् न भन्छ। महाराज दिनु नै हुनुहुन्छ भने एक खराक खान पाए त हुन्थ्यो भन्छ।
अब राजाले के दिन्छन् भन्नुहोस् त? उसले खैनी माग्यो, राजाले के दिन्छन् त? राजाले लौ तँलाई चाहिँ गाडी यही घोडा दिन्छु भन्छन् त? भन्दैन नि त। जसले जे माग्यो त्यही दिने हो। राजाले धेरै दिए भने उसले एक खोराक मागे ठाउँमा एक पोको देलान्, अझै धेरै दियो भने यति देलान् रह भने रोइन्छ भने त्यो पनि मरिर भन्छन् हिँड्छन् होइन। त्यही हो नि त राजाले दिने, रोइन्छ भने रहेछ भने दिन्छन्। अब माग्ने मान्छेले के गर्यो त? राजा भनेर चिनेर उसले अब यदि चाहिँ के माग्छस् भनेर भनेको बेला महाराज हजुरले जे हुकुम हुन्छ त्यही बक्सियोस्, जे मर्जी छ त्यही बक्सियोस् भनेको भए के दिन्थे राजाले? खैनी दिन्थे? दिँदैन। के दिन्थे त भन्दा हजुरले मलाई केही चाहिँदैन अथवा हजुरले जे मन लाग्छ त्यही दिनुहोस् भनेर भनेको थियो भने त राजाले बा चाहिँ गाउँको चाहिँ मुखिया बनाइदिन्थे कि, अथवा चाहिँ कहाँको अञ्चलाधीशै पो बनाइदिन्थे कि त्यति बेला, बा सिडिओ नै पो बनाइदिन्थे कि, बा चाहिँ लगेर आफ्ना के भन्छ भितरिया बनाउँथे कि, अथवा राज खानदानमा समाहित पो गर्थे कि, के गर्थे? धेरै ठुलै कुरो गर्थे। तर राजाले सानो कुरो गर्दैन थिए। अब माग्नेवालाले माग्दै खैनी मागेको छ भने राजाले के दिने त? गाडी दिने कुरो भएन, तँलाई चाहिँ मुखिया बनाइदिन्छु भन्ने कुरो भएन, मरेर भन्छन् यसो छुसो दिएर हिँड्छ। त्यस्तै हो, भगवानसँग हामीले गाडी माग्नु भनेको राजासँग त्यो मागे जत्तिकै मात्रै हो। किनभने राजा त यो देशको राजा, भगवान त यस्ता हजारौं करोडौं ब्रह्माण्डको मालिक हुनुहुन्छ। अनि उहाँसँग हामी के माग्छौँ त भन्दा भगवान मलाई त्यो एउटा गाडी चाहिँ दिनुहोस्, मेरो खेतबाट मोटर बाटो कुदोस् प्रभु, अझ मेरो खेततिर चाहिँ छुँदै नछोस्, खेतको छेउछेउबाट जाओस्, त्यो फलानाको खेत सबै मिचोस् अब भनेर भन्छौँ हामी। माग्यौँ के त भन्दा यत्रो सानो चिज माग्यौँ के, यत्रो चिज माग्यौँ, तुच्छ चिज माग्यौँ हामीले। हामीले भगवान्सँग मलाई चाहिँ 7 कक्षा पास गराइदिनुहोस्, मेरो छोराको रोग ठिक बनाइदिनुहोस्, मेरो छोरालाई चाहिँ यसो गरिदिनुहोस्, मेरो छोराको भिजा लागिजाओस्, मेरो छोराले कमाइजाओस्, म पास भइजाउँ भनेर माग्नु भनेको चाहिँ त्यो राजासँग ऊ मागे जतिको मात्रै हो। भगवान्सँग त्यो चिज माग्नु भनेको एकदम तुच्छ हो। तपाईले भगवानको भक्ति गर्ने, तर भगवानसँग भगवानले चाहिँ खुसी भएर के चाहियो भनेर सोध्नुभयो भने पनि के भन्ने त भन्दा प्रभु हजुरलाई जे मन लाग्छ त्यही दिनुहोस् भन्यो भने भगवान छक्क पर्नुहुन्छ, के दिउँ के दिउँ। भगवानले त्यो सानो गाडी सोच्दै सोच्नुहुन्न, किनभने ब्रह्माण्डको मालिक हो नि त उहाँ त, होइन? राजाले त्यो सानो खैनी सोच्दै सोच्दैनन्, जे मन लाग्छ त्यही दिनु भन्यो भने त बा अञ्चलाधीश बनाइदिन्थे कि, भित्रिया बनाउँथे कि, लगेर दरबारिया बनाइदिन्थे कि, मन्त्री पो बनाउँथे कि, अथवा चाहिँ एउटा गाउँकै चाहिँ तेरो जिम्मा भनेर दिन्थे कि, केही त दिन्थे नि त। उसलाई धेरै ठुलो कुरो दिन्थे, तर उसको शक्तिले जति भ्यायो त्यति माग्यो, जो चाहिएको छ त्यही। हामी पनि के गर्छौँ त भन्दा थोरै माग्छौँ, प्रभु मेरो रोग ठिक होस् भनेर माग्छौँ। अब भगवान्ले के गर्नुहुन्छ त भन्दा माग्नेलाई कति दिन्छ? तपाईँका घरमा कोही माग्ने आयो भने तपाईसँग 10,000 रुपियाँ पैसा थियो, ए हजुर मलाई 10,000 चाहियो भन्यो भने तपाईँ 10,000 दिनुहुन्छ त 5,000 झरिहाल्छ, महा त छैन। उहाँ चाहिँ गोजीमा पोको पारेर यति पैसा पुग्यो, महा त छैन हौ भन्छ, दिँदैन। माग्नेले जति माग्यो त्यति पाउँछ, पाउँदैन। हेर्नु, त्योभन्दा थोर पाउँछ, कहिल्यै धेर पाउँदैन। अनि हामी माग्दै गाडी माग्छौँ भने त्योभन्दा थोर पाउँछौँ, धेर पाउँछौँ त पाउँदैन। यसैले भगवान्सँग माग्ने होइन, भगवान्लाई जे मन लाग्छ त्यही दिनुहोस् भन्ने हो। त्यो गर भने भगवान् छक्क पर्नुहुन्छ, के दिउँ यसलाई, के दिउँ, अब राजा बनाइदिउँ भनौँ भने थोरै भन्नु, किनभने भगवान्लाई त राजा पनि सानो कुरो हो नि त, राजा बनाइदिनु पनि सानो कुरो हो भगवान्को लागि। यस्ता ब्रह्माण्डको मालिक हुनुहुन्छ। हामी त एउटा पृथ्वीको एउटा कुनामा, एउटा नेपालको पनि कुनो कता भोचुरको कहाँ छेउमा यो विजयबास भन्ने डाँडामा, यो डाँडा घरे भएका घरमा छौँ, कहाँ कहाँ हामी, होइन? भने हामी जस्ता यति साना ठाउँमा रहनेलाई हामीलाई त यो राजा भनेकै ठुलो लाग्यो, तर भगवान त के हुनुहुन्छ त भन्दाखेरि भगवान त यस्ता यी पृथ्वी त हजारौं ग्रहहरूको चाहिँ ब्रह्माण्डको मालिक हुनुहुन्छ। यस्ता ब्रह्माण्ड कति छन् कति, हिजोको अध्यायमा हामीले सुन्यौँ पञ्चम स्कन्धमा। त्यस्ता ब्रह्माण्डको मालिक परमात्मासँग हामी माग्न जानिरहेको छैन। हेर्नु हजुरबा, यसैले माग्न पनि जान्नु पर्दछ। श्री हरे अगाडि गएर के भन्नुहुन्छ त भन्दाखेरि ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ गरेका चार आश्रमहरू छन्। क्षेत्रीय, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, यी चार वर्णाश्रमहरू, यी सबैका बारेमा बताउनुहुन्छ। यी चार धर्मका बारेमा बताउनुहुन्छ, चार आश्रमका बारेमा बताउनुहुन्छ। सर्वप्रथम त ब्रह्मचर्य आश्रम। ब्रह्मचर्य आश्रममा रहँदाखेरि विद्या अर्जन आदि गरेर ब्रह्मचर्य आश्रममा रहने, जम्मा 100 वर्ष आयुलाई चार भाग लगाउने। पहिलो भागमा ब्रह्मचर्य आश्रम, 25 वर्षसम्म ब्रह्मचर्य आश्रममा रहेर विद्या आर्जन गर्ने समय हो। अब जब 25 वर्ष पुरा भएर विद्या सम्पन्न हुन्छ तब गुरुदेवको आज्ञा लिएर गृहस्थाश्रममा प्रवेश गर्ने।
बुझ्नु भएन? गृहस्थ आश्रममा प्रवेश गर्दा पनि भगवानको ध्यान गर्दै गर्दै रहनुपर्छ गृहस्थी भएर। हेर्नु, गृहस्थीले गर्ने धर्म धेरै छ। हिजो पनि केही भनेको थिएँ, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। यी चिजहरूलाई मान्नु पर्यो। मातृदेवो भव, मन्दिर मन्दिर गयो, घुमो, पूजा गर्न भनेर गयो, पुराण सुन्न गयो, घरमा आमा रोइरहेकी छिन् भने ती पुराण सुनेको मतलब भएन। भन्छन् रुन्छन् आमा, होइन? आमा त्यहाँ रहेछ भने अब त्यसले भएन। हेर्नु, घरमा बुढा भएका बाबुआमा रोइरहेछन्, म चाहिँ जान्छु मनोकामना दर्शन गर्न भनौँ भने त्यो फल मिलिँदैन। भगवान हेर्नु है, पहिलो नम्बरमा आमा, पहिलो भगवान आमा, दोस्रो बुवा, अनि त्यहाँबाट आचार्य, अतिथि, अनि मात्रै पाँचौँ नम्बरमा आउनुहुन्छ भगवान त। तर त्यो पाँचौँ नम्बरको पहिलो, दोस्रो, तेस्रो, चौथो नम्बरको भगवानलाई छोडेर तपाईँ पाँचौँ नम्बरको भगवानलाई खुसी पार्न खोजिरहनु भएको छ, अनि कहाँबाट हुन्छ? बुझ्नुभयो नि? पहिलो भगवान भनेको यो रोल क्रम हुन्छ नि, पोटफुली भन्दैन, यो के के छ त भन्दा त्यहाँबाट आमा, बुबा, गुरु, अतिथि अनि भगवान। अब तपाईँ भगवानमा चाहिँ पहिले पुगिहाल्नुहुन्छ, आमा बुवा तीभन्दा ठुला भगवान घरमा भएका भगवान चाहिँ रोइरहेछन्। मेरो के आमा भन्छ, मेरो ससुराको आमा भने, मेरो बुढाको आमा पनि मेरो भन, मेरो यसो भन, सेवै छैन। त्यसो भएर भने भगवानबाट जतिसुकै भगवानको सेवा शुश्रूषा गरे पनि प्राप्त हुँदैन। हेर्नु, गृहस्थ धर्ममा बसेर अतिथिको सेवा गर्ने, अतिथिको सेवा कतिको गर्नुहुन्छ हजुरहरूले? अतिथि भनेको तिथि बिना आउने नभने आउने। अहिले जमाना फोन थियो त, फोन गरेर आउनु नि भन्ने कति आमाहरू पनि यहीँ हुनुहुन्छ होइन? अतिथि आएको घरमा आएको छ, पहिले गाली गरिहाल्छ। अब के गर्ने? अब कसै कसैको बानी हुन्छ, अतिथि घरमा आइपुगेको छ, हजुर मैले त चिनिनँ, कहाँबाट आउनु भएको भन्छ, अनि परिचय गर्नुभन्दा होइन होइन घुम्न आएको भन्छ, हिँड्छ। अतिथिलाई त्यही होइन, घरमा आएका अतिथिलाई पहिले पानी पिलाउने, लो बस्नु भनेर पिरा दिने, पिरा दिन त सकिन्छ, सकिँदैन। पानी पनि तपाईँको पिउँदाखेरि पानी त नसकिएला, के चाहिँ त्यो गिलासको माया हो कि पिउँदाखेरि खिन्छ भनेर होइन, त्यसो गर्न भएन। के गर्ने त भन्दा पहिले अतिथिको सेवा गर्ने, अतिथि घरमा आएका अतिथि। अब हामी यहाँ मैले कतिजना, सबैजना त होइन, एक दुईजना आमा देखिरहेको छु, घरमा मिठो मिठो पकाएको थियो, तल्ला घरको अतिथि आइपुग्यो खुत्तु फुरुकै, खिर पकाएको थियो, हतार हतार छोपेर ए के अरे भन्दै बाहिर निक्लिने आमाहरू पनि यहीँ हुनुहुन्छ, छोपेर के भित्र छोपो छोपछाप पारेर हतार हतार बाहिर निक्ल्यो, दिनुपर्छ भनेर। ल हेर्नु, अतिथिको सेवा त्यस्तो हुन्छ हाम्रो, बाँडेर खाऊ भन्ने कुरो त कहाँ कहाँ छँदै छैन। त्यस्तो गर्नुहुन्छ गर्नुहुन्न बा हजुरले? तपाईँ त्यसो गर्नुहुन्छ गर्नुहुन्न? यसो भित्र मिठो पकाएको थियो, अब 3 कुरुवा दुध ल्याएको पकाएको आइपुग्यो तल्ला गरेर। अब आयो भने के गर्ने त भन्दा अब यसलाई दिनुभन्दा त बरु एकछिन बाहिर है बुढा जान्न, बाहिर अल्मल्याउनु, म यता पकाउँदै गर्छु भने अल्मल्याउनु जान्छ अनि लुप लुप खायो, त्यस्तो हुन्छ। श्री कृष्णचन्द्र भगवानको अतिथिको सेवा, अतिथि सेवा गर्नुपर्दछ भनेर यस्ता प्रकारले बताउनुहुन्छ। गृहस्थ धर्ममा यी चिजहरू गरेर अगाडि बढ्नुभयो भने के हुन्छ त भन्दा परमात्मा प्राप्ति हुनुहुन्छ। ब्रह्मचर्य अनि गृहस्थ भइसकेपछि अब गृहस्थ भयो, ए हजुर, ए माइली आमा सुन्नु न, यता यहाँ सुन्नु न। अब जसै ब्रह्मचर्य सकियो, गृहस्थ पनि सकियो, छोराछोरी जन्माएर छोराछोरीको खुट्टा टेकाइदिनु भयो भने सकियो। तर अहिलेका बुवा आमालाई त छोराछोरीले खुट्टै टेकिरहेन भने, नाति जन्मिसक्यो, पनाति भइसक्यो, मेरो छोराले केही जान्दैन, मेरो बुहारीले केही जान्दैन छैन भन्नुको लागिरह्यो होइन। त्यस्तो हुन्छ, त्यस्तो हुँदैन। मेरी बुहारीले त केही पो जान्दिनँ त, मेरो छोराले अरू त अरू, म नआउनु भने यो नातिलाई भात खुवाउन पनि जान्दिनँ भने त्यस्ता भन्ने हजुर आउने हुनुहुन्छ। अब त्यसो गरेर बस्ने होइन। तपाईँले जब छोरी ज्वाइँलाई जिम्मा दिनुभयो, छोरा बुहारीलाई जिम्मा दिइसकेपछि वानप्रस्थी हुने। वानप्रस्थी हुने भनेको के हो? घरलाई बिस्तारै बिस्तारै छोडिदिने, माया ममता छोडिदिने। हेर्नु, घरको माया छोडिदिने। कति चाहिँ कर कर किच किच गरेर छोड्नु नि भनेर बुहारीले गाली गर्दा नि चुप लाग्यो, बरु एकछिन रोयो अनि फेरि त्यही बुहारीलाई गाली गर्न पुग्यो, एकछिन रोयो त्यही छोरालाई गाली गरे। अब त मेरो काम छैन भन्ने बुझेर वानप्रस्थी हुने। वानप्रस्थी भनेको मनलाई बिस्तारै बिस्तारै भगवानतिर लाउने। कुखुरा बाख्रा अर्को के जाति, तल्ला घरको के, उतो के, बाँदर भन्नुभन्दा भगवानमा मन लगाएर वानप्रस्थी हुने भनेर भन्नुहुन्छ। बिस्तारै बिस्तारै वानप्रस्थी हुँदै हुँदै जाने। जब संसारबाट मन टाढा हुन्छ तब सन्यास ग्रहण गर्ने, सबै थोकबाट त्याग्ने।
अहिले त काहीँ काहीँ सुन्छु 84 वर्ष पुगेपछि 84 गर्ने चलन छ, थाहा छैन गाउँमा? हजुरहरूको नि गरे होला, कतै कतै देख्नु होला। 84 गर्यो भने त कुनै के बाख्रा पनि आफ्नो भन्न हुँदैन अरे, के पनि भन्न हुँदैन अरे, बरु नगर्ने। 84 वर्ष पुगिसक्यो र पनि अझै बाख्रा कुखुराको माया छ। अरे मर्ने बेला भइसक्यो, बाख्रा कुखुरा मर्दा लिएर जानुहुन्न तपाईँ, जानुहुन्छ त? अरू त अरू त्यो नाकमा भएको फुली पनि निक्लिएन भने बरु यसो चिरेर भए नि निकालेर राख्छन् तपाईँको, केही त्यो फुली पनि लिएर जान सक्नुहुन्न भने अझै कति लोभ गर्नु संसारको, मेरो मेरो मेरो, यो पनि मेरो। मान्छे कस्तो छ अरे भने बाख्रो जस्तो। के बाख्रो? सुन्नु कान्छी दिदी, बाख्रो जस्तो। बाख्रो त तपाईँहरूले पाल्नु भएकै छ, सबैलाई थाहा छ। बाख्रालाई एक अँगालो घाँस ल्याएर टाट्नामा हालिदिनु, खान्छ खान्छ खान्छ। अथवा दिनभरि चराउन लानु, अब फर्केर आउँदाखेरि बाटामा केही देख्यो भने त्यो पनि मिया गर्छ, च्यात्त च्यातिहाल्छ, अर्को पनि मिया गर्छ, तानिहाल्छ। अगायो बाख्रो भन्दा तपाईँले भन्नु होला, ल्याएर चाहिँ एक अँगालो बरको घाँस हालिदिनु, ती भेट्न काटेर भए पनि भुइँमै लडाइन्छ होइन, च्यातिरहन्छ, मेरो मेरो भन्ने बाख्रो मिया मिया गर्छ कि। मान्छे पनि त्यस्तै मेरो भन्छ, यताको पनि तान्छ, यो पनि मेरो, त्यो पनि मेरो, यो पनि मेरो, सबै मेरै मेरो हुन्छ। बाख्रा जस्तो नि जति भए पनि नपुग्ने, च्यारा त च्यातो फालो, च्यारा त च्यातो फालो गर्छ। त्यस्तै मान्छे पनि बाख्रो जस्तो भइसकेको छ। सबै चिज मेरो मेरो, यो पनि मेरो, त्यो पनि मेरो, सारा संसार मेरो भनेर लाग्छ, कहिल्यै पनि तृप्त हुँदैन, घैँटो कहिल्यै भरिँदैन। श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। के भयो, कहिले काहीँ त यो घडीको सुई पनि सर्दै सर्दैन, कहिले काहीँ त छिटै सर्छ। श्री कृष्णचन्द्र भगवानको। यसैले अब तेस्रो आश्रम वानप्रस्थ आश्रमबाट तपाईँको मन परमात्मामा लागिसकेपछि सारा चिजलाई त्यागेर सन्यास ग्रहण गर्ने। सन्यास लिने भनेको भगवान मात्रै मेरो हुनुहुन्छ, अरू संसारमा मेरा कोही पनि छैनन् भनेर लागि पर्नु पर्यो। यस्ता प्रकारले बताउनुहुन्छ। वानप्रस्थ, सन्यास, ब्रह्मचर्य र गृहस्थ गरेका चार आश्रम छन्। अनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चार
समभूत ब्रह्ममा
है, यी चार वर्णाश्रमहरूको बारेमा पनि बताइदिनुहुन्छ। अब यी के के त भन्दा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरिएका छन्। के हो त ब्राह्मण भनेको, के हो क्षत्रिय भनेको भन्नुहुन्छ भने त्यो पनि भनिदिन्छु। हजुरहरूले त बुझ्नु भएको होला, ए सापकोटा, अधिकारी, पोखरेल, पराजुली भने यी त बाहुन रहन् भन्नु होला, होइन? घिम्रे, दाहाल भने बाहुन रहन् भन्नु। अनि बिष्ट, खड्का, अनि के भन्छ बुढा हो, यस्तै के के बुढा थोकी भनौँ, ए छेत्री रहन् भन्ने तपाईँको मनमा लाग्ला। तर त्यसरी हुँदैन। ब्राह्मण, छेत्री, वैश्य, शूद्र थरबाट हुँदैन। केबाट हुन्छ त? चातुर्वर्ण्य मया सृष्टम गुणकर्म विभागश। चार वर्णहरू भनेको गुण र कर्मको आधारमा बताइएको छ। हेर्नु, गुण र कर्मको आधारमा चार वर्णहरू बताइएको छ। कामको आधारमा, मान्छेको कामको आधारमा चारवटा वर्णहरू बताइन्छ। के के वर्ण त सुन्नु है हजुर, ए ठुलियामा सुन्नु न, के के भन्नुहुन्छ भने ब्राह्मण भनेको के हो? ब्राह्मणका छवटा काम छन्। ब्राह्मणका छवटा काम जसले गर्छ त्यो ब्राह्मण हुन्छ। थरले होइन, थरले कोही पनि ब्राह्मण हुँदैन। छवटा काम गर्नेवाला ब्राह्मण हुन्छ। के के काम त भन्नुहुन्छ भने एउटा हो पढ्ने, अर्को हो पढाउने, एउटा हो दान लिने, अर्को हो दान दिने, एउटा यज्ञ गर्ने, अर्को यज्ञ गराउने। यी छवटा कर्म जसले गर्छ त्यो हो ब्राह्मण। जो दान लिन मात्रै जान्दा दिन जान्दैन, होइन, आफ्ना हातमा आएपछि चाहिँ चुइँ हुन्छ, लोभको भाँडो भरिँदैन भने त्यस्तो पनि ब्राह्मण हुँदैन। दान दिने र लिने गर, जसले दान पनि दिन्छ। बा कहाँ जानुभएको थियो? त ढिलो आउँदा त छोराले घरबाट बिदै नदिएर है क्या, होइन? आफै सन्चो नभएर हो। ए ल ठिकै छ त्यसो भए त।
एवं
श्री हरे। अब यसरी दान दिने र लिने, यज्ञ गर्ने र गराउने अनि पढ्ने र पढाउने काम जसले गर्छ त्यो हो ब्राह्मण। थर जेसुकै होस्, ब्राह्मण भनेको के हो त भन्नुहुन्छ भने थरले कोही पनि ब्राह्मण हुँदैन। हेर्नु है, थरले कोही ब्राह्मण हुँदैन। दान दिने र लिने गर्छ, यज्ञ गर्ने गराउने गर्छ, अनि यस्तै पढ्ने पढाउने गर्छ भने त्यो ब्राह्मण हो। अब ब्राह्मण त हो नि, के गर्ने, अधिकारीको छोरो, सापकोटाको छोरो भने आहा, तर काम चाहिँ के गर्छ भन्नुहुन्छ भने डेढा डेढा आँखा पारेर हिँड्छ भने त्यसलाई ब्राह्मण भनिँदैन। थरले हुँदैन, कोही पनि थरले हुँदैन, कर्मले हुन्छ। अनि कर्मले मात्रै नभएर गुण पनि चाहियो है। गुणको बारेमा नि म भन्छु। अब क्षेत्रीय कस्तो हुन्छ त भन्दा जो यज्ञ आदि गराउँछ त्यो ब्राह्मण भयो। अब क्षेत्रीय भनेको जो राजनीतिक कर्ममा लागेको छ त्यो क्षेत्रीय, सायद चाहे सापकोटै किन नहोस्, यदि राजनेता भएर उठेर गर्छ भने त्यो क्षेत्रीय हो, हैन। समाजको रक्षामा खटिन्छ, राजनीति क्षेत्रमा लाग्यो भने त्यो क्षेत्रीय। वैश्य भनेको चाहिँ धन सम्पत्ति कमाउँछ, सापकोटा गएर उहाँ तल गएर प्याउलीमा गएर कपडा पसल गर्यो भने वैश्य हो, थरले हुँदैन।
नारायण वासुदेव
सम्पत्ति कमाउने, आय व्यय गर्ने, वाणिज्य बैंक गर्ने, किनबेच गर्ने, व्यापार व्यवसाय गर्नेलाई वैश्य भनिन्छ। जो सेवा गर्छ, सेवा भाव राख्दछ, त्यो शूद्र हो। यसरी चार वर्णहरू बताइएको छ। हेर्नु, बुझ्नुभयो नि? थरले कोही पनि बाहुन क्षेत्री वैश्य शूद्र हुँदैन। हेर्नु, ब्राह्मण हुनको लागि कर्म हुनु पर्यो, अनि गुण पनि चाहियो है। कर्मले मात्रै भएन, गुण पनि चाहियो। गुण भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि जसले सात्विक भोजन गर्दछ त्यो ब्राह्मण हो। जसले सात्विक भोजन गर्दछ, सात्विक भोजन, ए म त बाहुनको छोरो भन्छ, घरमा घरले खसी पनि लडाउँछ भने त्यो बाहुन होइन, त्यो शूद्र हो। हेर्नु है, त्यो बाहुन होइन, त्यो ब्राह्मण होइन, त्यो बाहुन चाहिँ होला, बाहुन बा होइन। यसैले सात्विक भोजन गर्नेवाला, जसले तामसी र राजसी भोजन गर्दैन त्यो हो ब्राह्मण। बुझ्नु होइन? ब्राह्मण भनेको त्यो हो। त्यसै अहिलेको जमानामा मान्छेले के अरे थर सुन्ने बित्तिकै पोखरेल भने बाहुन कि छेत्री भनिहाल्छ, बाहुन थरबाटै हुँदैन। हेर्नु, कर्म चाहियो, गुण पनि चाहियो। सात्विक भोजन जसले गर्दछ त्यो हो ब्राह्मण। सात्विक भोजन, ऊ राजसी तामसी भोजन गर्दैन भने त्यो हो ब्राह्मण। अब क्षेत्रीय को त भन्दा जो राजसी भोजन गर्दछ त्यो क्षेत्रीय हो। अनि वैश्य भनेको अलिअलि तामसी अलिअलि राजसी भोजन गर्छ भने त्यो वैश्य हो। जो तामसी मात्रै भोजन गर्दछ, मलाई त के गर्न हजुर, मलाई त त्यो बिना त खानै रुच्दैन भन्छ भने त्यो चाहिँ शूद्र हो।
यो त
हेर्नु, ब्राह्मण क्षेत्री वैश्य शूद्र यस्ता प्रकारले भगवान श्रीकृष्णले बताउनु भएको छ। यो कसैले अहिले त बिगारे हुन् थरैबाट लौ बाहुन छेत्री भन्ने, तर वास्तवमा ब्राह्मण छेत्री भनेको चाहिँ चातुर भगवान भन्नुहुन्छ स्वयं, चातुर्वर्ण्यमया सृष्टम गुण कर्म विभागश। गुण र कर्मको आधारमा चार वर्णहरू बताइन्छ। श्री हरे हेर्नु है, गुण र कर्मको आधारमा चार वर्णहरू बताइन्छ। गुण त तपाईँले बुझिहाल्नुभयो, कर्म पनि बुझिहाल्नुभयो। चार वर्ण कस्तो कस्तो कर्म गर्ने को को हुन्। अब तपाईँहरू आफै मम भन्नु, थरलाई छोडेर म ब्राह्मण रहेछु कि वैश्य रहेछु कि शूद्र रहेछु भन्ने तपाईँ आफै विचार गर्नु। जसले जस्तो कर्म गर्दछ त्यो त्यही हुन्छ भनेर यस्ता प्रकारले यो व्यवस्था मिलाइएको छ। यो अगाडि आएर बताउनु भयो श्री कृष्णचन्द्र भगवानको। यो हामीले मिलाएको व्यवस्था होइन, यो भगवानले मिलाउनु भएको व्यवस्था हो, होइन? थरैबाट यिनीहरू बाहुनहरूले हामीलाई हेला गरे भन्छ नि मान्छे। होइन, शास्त्रले कहिल्यै पनि थरबाट चाहिँ बाहुन हुन्छ भनेर हेला गरेको छैन। गुण र कर्मले हुन्छ। अनि खाने चाहिँ कोनि के जाति अनि गर्दै हल्लिँदै हिँड्छ अनि बाहुनले हेला गरे भन्न त पाएन। हेर्न, गुण हुनु पर्यो, गुण पनि हुनु पर्यो, कर्म पनि ब्राह्मणोचित कर्म गर्नु पर्यो, थर भएर मात्रै भएन। यही कुरो अगाडि बताउनुहुन्छ श्री हरे। धेरै कुरो बताउनु भयो, अब कति कुरा गर्ने होइन, अब एकछिन विश्राम गरौँ।